नमस्कार, सुनगावा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। कर्णालीको नामाकरण भएको 6 महिना बित्दा पनि प्रहरी रेकर्डमा 6 नम्बर प्रदेश कायमै। कानुनी जटिलताका कारण कर्णाली लेख्न नसकिएको डीआईजी शाहको भनाई। वीरेन्द्रनगरको ल्यान्डफिल्ड साइटको सरकारवालाद्वारा अवलोकन। उपत्यकाको फोहोर विसर्जनको दीर्घकालीन उपाय खोज्नु पर्नेमा जोड। जाजरकोटको नलगाड नगरपालिकामा बाढीले एकजनाको मृत्यु। विपदबाट बच्न सतर्कता अपनाउन प्रदेश प्रहरीको आग्रह। भदौ 1 गतेदेखि लागू हुने मुलुकी अपराध ऐन ठगीको लागि कडाई बन्दै ठक्कै सम्पत्तिबाट पीडितलाई क्षतिपूर्ति भराइने। रुकुम पश्चिममा बाबुको खुकुरी प्रहारबाट छोरा र भाइको हत्या। घटनाको विस्तृत विवरण अझै आउन नसकेको डीएसपी खड्काको भनाई। अब खबर विस्तारमा। गत फागुन 14 गते नै 6 नम्बर प्रदेशलाई कर्णाली प्रदेश तथा राजधानी वीरेन्द्रनगर राख्ने संसदको निर्णय प्रदेश राजपत्रमा प्रकाशित भइसकेपछि पनि प्रदेश प्रहरी कार्यालय लगायतका अन्य प्रहरी कार्यालयले निर्णय कार्यान्वयन गर्न सकेका छैनन्। प्रहरीलाई नाम सुधार्न बारम्बार ताकेता गरे पनि प्रहरीले भने आवश्यक कानून अभावमा कर्णाली प्रदेश प्रहरी लेख्न नसकेको प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी सुरेश विक्रम शाहले बताउनुभयो। प्रमुख डीआईजी शाहले संघीय सरकारले अहिलेसम्म कुनै निर्देशन तथा नियम नबनाएका कारण यस्तो भएको बताउनुभयो। आफूहरूलाई नाम बदल्न कुनै समस्या नभएको भन्दै शाहले परिपत्र गर्दा नेपाल सरकार लेख्ने गरेको भए पनि अब कर्णाली प्रदेश सरकार लेख्ने कि नलेख्ने भन्नेमा आफूहरूलाई कानुनी जटिलताका कारण यस्तो भएको औल्याउनुभयो।
कर्णाली प्रदेश सरकारको नाममा हुने कानुनी व्यवस्थाहरू पनि होला, त्यो कानुनमा बन्ने अवस्था होइन। म तपाईँहरूलाई एउटा उदाहरण के दिउँ भने, जस्तो यो प्रदेश 6 नम्बर प्रदेश प्रहरी कार्यालय अन्तर्गत हामी 10वटा जिल्ला प्रहरी कार्यालयहरू छन् र हामीले माथि चाहिँ नेपाल सरकार लेखेका छौँ, भोलि अब हामीले कर्णाली प्रदेश सरकार लेखौँला। र त्यही अवस्थामा हाम्रा त मुद्दा चलाउने निकायहरू पनि छन्। भोलि वादी नेपाल सरकार प्रतिवादी फलानु भनेर हामीले चलाउँछौँ, त्यो त कोर्टमा पनि जान्छ नि त। र कोर्टले के भन्छ, वादी कर्णाली प्रदेश सरकार कहाँ छ त, कतै न कतै होला। भोलि अब कानुन बने अवस्थामा त त्यो हुन्छ नै, तर कतै न कतै चाहिँ हामीलाई टाइअप त गराउनु पर्यो नि त। यी छन् कानुनी बाध्यता छन्, अडचनले गर्दाखेरि मात्रै हामीले नलेखा हो।
उहाँले यही अवस्था रहिरहे आफूहरूले केही पनि गर्न नसक्ने समेत प्रतिक्रिया दिनुभयो। अदालती प्रक्रियामा आफूले कुन सरकारको नाम कसरी लेख्ने भन्ने ऐन नबन्दासम्म नाम लेख्न नसक्ने भन्दै त्यस्तो ऐन आएको खण्डमा आफूहरूले तत्काल नाम परिवर्तन गर्ने बताउनुभयो।
प्रदेशले पनि अब ल्याउला, ऐन ल्याउँछ, कानुन ल्याउँछ, त्यसपछि हामी अटोमेटिक चाहिँ कर्णाली प्रदेशमा गइ पनि हाल्छौँ।
प्रमुख प्रतिपक्षी दलका नेता जीवनबहादुर शाहीले प्रहरीले अहिलेसम्म नामै नबदल्नु गलत भएको सार्वजनिक कार्यक्रममा बोल्दै आउनु भएको छ। आफूहरूले गर्व गर्न लायक गरी प्रदेशसभाको नामाकरण गरे तापनि प्रदेशमा लागू हुन नसकेको बताउनुभयो। उहाँले नीति ऐन बनाउने तर कार्यान्वयन गर्ने संयन्त्र भने कहिले बन्ने भन्ने प्रश्न गर्नुभएको थियो।
संघीय सरकार बलियो छ, स्थानीय तहको सरकार बलियो छ, प्रदेश सरकार हेरेको हेरै छ। हेर्नुहोस् है, अनि भन्दाखेरि तपाईँले राज्य भइसक्यो, प्रदेश सरकार कहाँ हेरिरहेको छ? अनि प्रदेश सरकारलाई पनि हामी भन्छौँ, म एउटा तपाईँलाई कति निरै छ, हामी कति निरै छौँ भन्ने कुरामा हामीले गर्यौँ। गर्वका साथ कर्णाली प्रदेशको नामाकरण गर्यौँ, गर्वका साथ राजधानीलाई थायी स्थायी राजधानी हामीले नाम दियौँ। सायद त्यो 1 नम्बर क्षेत्रले गरेको भए तहका म चिन्थ्यो होला, तर कर्णाली प्रदेशले न गर्यो। अनि नाम राखिसक्यौँ, सङ्घले के भन्छ भने राखे त कर्णालीको सरकारले राख्यो, प्रदेश सभाले राख्यो, हामीले राखेका छौँ। र अहिले पनि तपाईँले हेर्नुभयो भने प्रहरीकोमा जानुभयो भने 6 नम्बर प्रदेश नै छ। कानुन त बनायो त लागू हुँदैन।
उता प्रहरी कार्यालयले कर्णाली प्रदेशसभा सचिवालयलाई 6 नम्बर प्रदेशसभा सचिवालय भनेर सम्बोधन गर्दै पत्र लेख्ने गरेकोमा कर्णाली प्रदेशसभा सचिवालयले कर्णाली प्रदेशमा नै उल्लेख गरेर पत्र पठाउनु भन्दै प्रहरीलाई पत्र लेखेर पठाएको छ। पत्रलाई संसदमा निमित्त सचिव लक्ष्मण शर्माले कर्णाली प्रदेश सभाको नाममा पत्र नआएको बताउँदै फिर्ता गरेको बताउनुभयो। पत्रमा अबदेखि कर्णाली प्रदेशसभा भन्ने प्रष्ट नाम नै उल्लेख गरी पत्र काट्न निर्देशन दिएको छ। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरको फोहोर विसर्जनको दीर्घकालीन उपाय खोज्नु पर्नेमा सरकारवालाहरूले जोड़ दिएका छन्। वीरेन्द्रनगर 1 तारेभिरमा निर्माण गरिएको ल्यान्डफिल्ड साइटको अवलोकनमा गएका सरकारवालाहरूले तत्काल नगरको फोहोर विसर्जनको दीर्घकालीन उपाय खोज्नु पर्ने बताएका हुन्। वीरेन्द्रनगर वडा नम्बर 6 का वडा अध्यक्ष मोती प्रसाद कडेलले नगरपालिकाले दीर्घकालीन फोहोर विसर्जनका लागि सेफ्टी ट्याङ्की निर्माण गर्ने लगायतको योजना रहेको बताउनुभयो।
यो बाटो पिच नगरेसम्म हाम्रा नगरपालिकाका टिप्परहरू दुईटा टिप्पर त आउनै सक्दैनन् र ट्र्याक्टरहरू पनि कहिलेकाहीँ यो धेरै गढेको बेला जस्तो आजभोलि आउने आँट उहाँहरूको के हो त भन्दा यो जेसिबी र स्काइभेटर यता भएको हुनाले मात्रै आउनुहुन्छ। यो बाटाकै कारणले हामीले चाहिँ दैनिक सेवा जति दिन पर्ने हो, हामीले चाहे जतिको र फोहोर जति क्लिन गर्ने कुरा चाहिँ थियो, त्यो कुरा हामीले असम्भव। अब यो बाटो पानी फाट्यो भने हामीले चाहिँ यो ठेक्कापट्टामा पहिला दिएर काम गरेका छौँ। अब अहिले फेरि अब हाम्रो आर्थिक वर्षको बजेट अब हाम्रो भदौ असोजदेखि खुल्यो भने यसलाई फेरि पुनः नापी गरेर हामीले चाहिँ नाप्न अगाडि चाहिँ बढाउन खोजेका छौँ र यसलाई पिच गर्नुपर्छ कि भन्ने लक्ष्य पनि हामी अहिले राखेका छौँ।
वीरेन्द्रनगर 1 तारेभिरमा 5 बिघा जग्गामा निर्माण गरिएको ल्यान्डफिल्ड साइटसम्म पुग्ने कच्ची बाटो हिलाम्मे भएपछि उपत्यकाको फोहोर व्यवस्थापन अझ चुनौती बन्दै गएको वडा अध्यक्ष कडेलको भनाइ छ। वीरेन्द्रनगरदेखि 8 किलोमिटर टाढा रहेको उक्त ल्यान्डफिल्ड साइट जाने बाटोकै कारण प्रभावकारी सेवा दिन नसकेको भन्दै अबको केही समयमा बाटो बन्ने अध्यक्ष कडेलले बताउनुभयो।
अब यसको सोच त हामीले फोहोर व्यवस्था जस्तो सेफ्टी ट्याङ्क विसर्जनका लागि पनि हामीले चाहिँ यहाँ प्लान बनाउनु पर्छ भनेका छौँ। अहिले पनि ल्याएर जति पनि बजारबाट त्यो हाम्रो चाहिँ के अरे कल्याण थापा भन्नेले अहिले सेफ्टी उठाइरहनु भएको छ, उहाँहरूले पनि ल्याउने पनि ठाउँ यही हो। हामीले त उहाँहरूलाई सेफ्टी फाल्नको लागि नै हामीले खाल्टो खनेर यसो व्यवस्थापन गरेका छौँ अहिलेसम्मलाई। अब त्यसो भएर यहाँ जसलाई जिम्मा दिनुभएको थियो उहाँले मैले काम भ्याएँ हेरिदिनुहोस् भने हुनाले हामीले प्राविधिक पनि लिएर आएका छौँ र हाम्रो के अरे विपद व्यवस्थापनको संयोजकसहित हामी यो सबै टिमले अनुगमन गरेका छौँ भने।
त्यस्तै ल्यान्डफिल्ड साइट अनुगमनमा जानुभएका गो क्लिन गो ग्रीन सुर्खेतका अभियन्ता तथा विन्स फाउन्डेसनका अध्यक्ष डाक्टर नवराज केसीले अहिले पनि पुरानै शैलीबाट फोहोर विसर्जन भइरहेको भन्दै तत्काल नयाँ शैलीबाट फोहोर विसर्जन गर्न नसके निकट भविष्यमा समस्या झन बल्झिने बताउनुभयो। उहाँले सहज फोहोर विसर्जनको बारेमा यसरी जानकारी दिनुभयो।
हामीले जुन मेथडले चाहिँ वेस्ट अहिलेसम्म डिस्पोज गरिरहेछौँ त्यो लाग्छ आजभन्दा 20 वर्ष पनि यही नै थियो सिस्टम। तर हामीसित अहिले भल्युम पनि बढाएको छ, मान्छेहरूको फोहोर पनि बढाएको छ, सबै कुरा बढाएको छ, पपुलेसन बढेको छ र हामीसित साइन्टिफिक वेजहरू पनि नयाँ आएको छ। त्यसैले नयाँ सिस्टम चाहिँ ल्याएर हामीहरूले चाहिँ वेस्ट डिस्पोजल आजैबाट सुरु गरेन भने चाहिँ यो पछि गएर चाहिँ एकदम कहाली लाग्दो हुन्छ। मेरो विचारमा हामीले पहिला चाहिँ हामीले कस्तो खालको वेस्टेज हाम्रो नगरबाट निस्किन्छ भन्ने कुराको एकदम बृहत् त्यो चाहिँ कङ्क्रिट हामीलाई चाहिँ आइडिया हुनु पर्यो। त्यो यो चाहिँ कुन खालको फोहोर कुन ठाउँबाट आउँछ भनेर लिनु पर्यो। र यसमध्ये वेस्टको दुईवटा हुन्छ, एउटा चाहिँ कि लिक्विड यो चाहिँ वेस्ट कस्तो छ र सलिड वेस्ट कस्तो छ भन्ने कुरा त्यो कलेक्ट गर्ने बित्तिकै हामीले चाहिँ सेग्रिगेट गर्नु।
डाक्टर केसीले फोहोरलाई सही तरिकाले विसर्जन गर्न सके फोहोरबाट मोहर बनाउन सकिने भन्दै सम्बन्धित विज्ञहरूलाई राखेर समस्याको समाधान खोज्नुपर्ने बताउनुभयो।
हामीहरूले जहिले पनि के गर्छौँ भने हामीहरूको way of working problem base छ। हामीले प्रब्लम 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 खेड्छौँ अनि त्यसमा चाहिँ अनि सल्युसन खोज्छौँ। त्यो होइन, एउटा मेथड हुन्छ, त्यसमा चाहिँ के हुन्छ भने सक्सेसफुल तरिकाले को कोले ह्यान्डल गरिरहेछ उनीहरूलाई कपी गर्ने। जस्तो पोखरामा के गरिरहेछन्, they are successful, उनीहरूले चाहिँ राम्रो वेस्ट डिस्पोजल गरिरहेछन्। इन्डियाको चाहिँ एकदमै सक्सेसफुल सिटिजहरू कुन कुन हुन्, उनीहरूले कसरी गरिरहेछन्। मेरो विचारमा यही डम्पिङ साइट्समा अलिकति केमिकल हालेर हामीहरूले वेस्ट सेग्रिगेट हाल्यो हामी यही चाहिँ हाम्रो चाहिँ ऊ बन्छ।
फर्टिलाइज यहीँ बन्छ फर्टिलाइज।
अभियन्ता केसीले मान्छेहरूको फोहोरी मानसिकतालाई सफा गर्न सके मात्र क्लिन सुर्खेत निर्माण गर्न सकिने बताउनुभयो। अभियन्ता केसीले ग्रीन वीरेन्द्रनगरका लागि तत्काल भर्टी गार्डन निर्माण गर्दा ग्रीन पनि देखिने र पर्यावरण पनि सफा हुने दावी गर्नुभयो। जाजरकोटको नलगाड नगरपालिका 7 दानीपिपल खोलामा आएको बाढीले बगाउँदा एकजनाको मृत्यु भएको छ। बुधबार बिहान आएको बाढीले 39 वर्षीय स्थानीय उमेश बहादुर शाहीको मृत्यु भएको हो। बाढीको कारण नगरपालिकाको 2, 3 र 4 वडामा ठूलो मात्रामा क्षति पुगेको छ। स्थानीय झुप्रा खोलामा आएको बाढीले 4 घर, 2वटा पुल सहित सयौं रोपनी खेत समेत बगाएको छ। देशभर बाढी पहिरोको जोखिम बढिरहेको भन्दै कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी सुरेश विक्रम शाहले कर्णाली प्रदेशमा भौगोलिक विकटता र जनशक्ति कम भएको भन्दै यस्ता घटनामा तत्काल उद्धारका लागि नेपाल प्रहरी तल्लीन रहेको भन्दै जाजरकोटको घटनाबारे यस्तो बताउनुभयो।
अवेरनेस भन्ने कुरा त अब हामी चाहिँ आफ्नो लेभलमा जहाँ हामी अब अहिले जुन संरचनामा छौँ, हामी प्रहरी चौकीको हिसाबमा पनि काम गरेर अवस्था छ। इलाका जहाँ जहाँ हामी छौँ, अब बर्सातमा हामीहरूले अलिकति अब यसरी चाहिँ पानी परेको छ, बाढी आउन सक्छ, अलिकति सुरक्षित रहनुहोस् भनेर अवेरनेस त हामीले गरेका।
खोलाले पुल बगाएपछि बारेकोट, कालीमाटी बजार, दल्ली लगायतका स्थानतर्फको आवजात पूर्ण रूपमा बन्द भएको छ। बाढीले जग्गा जमिन क्षति हुने क्रम बढेको र छेप्का कालीमाटी बजार जोखिममा परेको प्रहरीको भनाइ छ। बाढीका कारण यस क्षेत्रका 70 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। वडा नम्बर 8 बगारामा 5 घर डुबानमा परेका छन् भने पञ्चभयार माविको भवन पहिरोले पुरेको छ। नेपालमा हुने धेरै अपराधी घटनामा ठगी मुख्य हो। भदौ 1 गतेदेखि लागू हुने मुलुकी अपराध संहिता ऐनमा ठगीको कारबाहीलाई केही कडा बनाइएको छ। हालको मुलुकी ऐनमा रहेको 5 वर्ष जेल र 5,000 जरिवानालाई बढाएर बढीमा 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना पुर्याइएको छ। त्यस्तै यस्तो कसुरबाट हानि नोक्सानी पुग्नेलाई कसुरदारबाट क्षतिपूर्ति भराउने व्यवस्था पनि गरिएको छ। अपराध संहितामा ठगीको कसुरलाई 3 प्रकारमा विभाजन गरी कारबाहीको व्यवस्था गरिएको छ। सरकारको पूर्ण वा अधिकांश स्वामित्व रहेको कुनै संस्थालाई ठगी गरेमा 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँ जरिवाना तोकिएको छ। आफ्नो नाम, दर्जा, योग्यता ढाँटेर ठगी गरेमा 5 वर्षसम्म कैद र 50,000 जरिवाना उल्लेख गरिएको छ। यसबाहेक अन्य सबै प्रकारका ठगीमा 7 वर्ष कैद र 70,000 जरिवाना तोकिएको छ। यस अनुसार वैदेशिक रोजगारीमा पठाइदिने नाममा हुने ठगीमा 7 वर्ष कैद र 70,000 जरिवाना हुनेछ। अन्य लेनदेनको ठगीमा पनि यही कारबाही हुने उल्लेख गरिएको छ। त्यस्तै बालबालिका, होस ठेगानमा नरहेको व्यक्ति, असहाय, निरक्षर र 75 वर्ष माथिको व्यक्तिलाई ठगी गरेमा थप 1 वर्ष कैद र सजायको व्यवस्था गरिएको छ। ठगी गर्ने व्यक्तिलाई जेल सजाय गरेर मात्र पीडितलाई राहत हुने होइन। लाखौं करोडौं रकम ठगी गर्ने र केही वर्ष जेल बसेर उन्मुक्ति पाउने नेपालमा परम्परा जस्तै बनेको छ। मुलुकी ऐन 2020मा पनि ठगी गर्नेलाई कारबाही र ठगी गरेको सम्पत्ति फिर्ता गर्ने व्यवस्था छ। यदि माल वा सम्पत्ति नभए त्यस बराबरको बिगो हक पुग्नेलाई फिर्ता गर्ने व्यवस्था छ। तर उक्त बिगो नतिरेमा केही वर्ष जेल बसेर उन्मुक्ति पाउने अवस्था छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 14 का एक व्यक्तिले आफ्नै छोरा र भाइको खुकुरी प्रहार गरी हत्या गरेका छन्। मुसिकोट 14 लोरीबाङ लरे खेतका 36 वर्षीय शंकर विष्टले 6 वर्षीय छोरा सुदर्शन विष्ट र अपाङ्ग भाइ 20 वर्षीय गोकर्ण विष्टको खुकुरी प्रहार गरी हत्या गरेका छन्। त्यस्तै उनले खुकुरी प्रहार गरी दुई छोराहरूलाई घाइते बनाएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले बताउनुभयो। प्रमुख खड्काका अनुसार 2 वर्षदेखि मानसिक सन्तुलन बिग्रिएका शंकरले बुधबार बिहान छोरा र भाइमाथि अन्धाधुन्द खुकुरी प्रहार गरेका थिए। उनले आफैमाथि पनि खुकुरी प्रहार गरी आत्महत्याको प्रयास गरेको खड्काको भनाइ छ। उनलाई नियन्त्रणमा लिएर जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। शंकरका घाइते दुई छोराहरूलाई नेपालगञ्ज रिफर गरिएको छ। जिल्ला अस्पताल सल्लेमा प्राथमिक उपचारपछि 13 वर्षका प्रकाश सिंह विष्ट र 9 वर्षका दिनेश विष्टलाई थप उपचारको लागि नेपालगञ्ज पठाएको हो।
घटनाको विस्तृत विवरण अझै खुलि नसकेको डीएसपी खड्काको भनाइ छ। शंकरको 2 वर्षदेखि मानसिक सन्तुलन गुमेको सुन्नमा आएको प्रहरीले जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीको नामाकरण भएको 6 महिना बित्दा पनि प्रहरी रेकर्डमा 6 नम्बर प्रदेश कायमै। कानुनी जटिलताका कारण कर्णाली लेख्न नसकिएको डीआईजी शाहको भनाई। वीरेन्द्रनगरको ल्यान्डफिल्ड साइटको सरकारवालाद्वारा अवलोकन। उपत्यकाको फोहोर विसर्जनको दीर्घकालीन उपाय खोज्नु पर्नेमा जोड। जाजरकोटको नलगाड नगरपालिकामा बाढीले एकजनाको मृत्यु। विपदबाट बच्न सतर्कता अपनाउन प्रदेश प्रहरीको आग्रह। भदौ 1 गतेदेखि लागू हुने मुलुकी अपराध ऐन ठगीको लागि कडाई बन्दै। ठक्कै सम्पत्तिबाट पीडितलाई क्षतिपूर्ति भराइने। रुकुम पश्चिममा बाबुको खुकुरी प्रहारबाट छोरा र भाइको हत्या। घटनाको विस्तृत विवरण अझै आउन नसकेको डीएसपी खड्काको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।